केपी ओलीको डुङ्गा कहाँ गयो?
है दाइ, मासु भातमा बिकेर दुःख पाइयो होइन?
मासु भातमा एक छाक बिगेर अब यिनीहरूलाई अब भोट हाल्यो भने योभन्दा भयावह स्थिति आउँछ।
हो।
अब देशै डुबाइसके, अब कति भन्नु।
अनि नेतालाई किन गाली गरेको बहिनी?
यता
पहिला पहिला नेपाल बन्द हुँदाखेरि स्कुलहरू कलेजहरू बिदा हुन्थ्यो हाम्रो पाला भने, अहिले स्कुलमै खोला छिर्छ, बाढी छिर्छ अनि बिदा हुन्छ दर्शकबिन।
एक्जाम दिन गइरहेको थियो अहिले, इन्जिनियरिङको एक्जाम, यहाँ लडाइँ लड्न गइरहेको जस्तो लागिरहेको छ यहाँ हेर्दा।
युद्ध जस्तो युद्ध खेल्न गएको जस्तो भएको छ होइन?
हजुर।
जाँदैन जाँदैन,
दर्शकबिन, हामी यतिखेर काठमाडौँ सहरमै छौँ। यतिखेर देख्न सक्नुहुन्छ एयरपोर्टको पछाडि यो स्कुलको बाबु नानीहरू स्कुल जानको लागि यहाँ सडकमा निस्किनु भएको छ। तर सडक यतिखेर पानी जहाज जुन भनिराख्नु भएको थियो हाम्रो अहिलेको प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूले भने जस्तै रोडमा अब यहाँ गाडी त चलिरहेछ, अब यहाँ डुङ्गा ल्यायो भने डुङ्गा पनि चल्छ अनि उहाँको सपना पनि पुरा हुन्छ। यसरी बिजोग पारामा उहाँहरू आउनु भएको छ त
अलि यताबाट अलि यताबाट। केपी ओलीको डुङ्गा कहाँ गयो?
है। ओहो हो,
पानी जहाज कहाँ गयो केपी ओलीको? कस्तो गाह्रो भइरहेछ यहाँ ल
बिस्तारै। ओहो, स्कुल जाँदै हो तपाईँहरू?
होइन स्कुल डुबाएर
ए, स्कुलै बन्द भयो स्कुल डुबाएर। अनि नेतालाई किन गाली गरेको बहिनी?
यता
नेतालाई किन गाली गर्नु?
होइन यो कसले गर्दा भन त ल, कसले गर्दा?
दुःख पायो होइन त जे भयो नि। ल बहिनीहरू ठिक छ, स्कुल बन्द गरेर आउनुपर्ने अवस्था छ दर्शकबिन। र त्यतिखेर हामी पनि होइन पानी पनि परिरहेछ, उहाँहरू छाता उडेर हिँडिराख्नु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ पानी परिरहेछ। म बाटोमा जाँदै थिएँ अफिस है, तर यस्तो बिजोग त देखाउनुपर्छ यो यस्तो खालको अवस्था भनेर देखाइरहेका छौँ। हो,
अब देशै डुबाइसके, अब कति भन्नु। बच्चाहरू स्कुल जान पाएको छैनन्, दुःख पाएको छ। यहाँ ग्यारेज स्यारेज सबै डुबेको छ, स्थिति नाजुक छ।
सब डुब्याएर छ त। ओहो हो, पुरै डुबान भएछ दर्शकबिन। त्यतिका हो।
अब सबै भाग्नुपर्ने स्थिति आइसक्यो। अब यो टिमटा काङ्ग्रेस एमालेलाई, माओवादी सबैलाई अब सबै आक्रोश छन्।
कोहीसँग खुसी हुनुहुन्न जनताहरू?
अब यिनीहरूको लहटिन दिन आउँदैछ, अब सबै सचेत हुनु पर्यो।
ल हुन्छ दाइ, हस्, अगाडितिर जानुहुन्छ तपाईँ पनि?
ल ओके, अब म
भाइ कसरी जाने कलेज? कुन कलेज हो? नोबल? गाह्रो बना कहाँ?
गाह्रो बनायो त।
अनि कलेजबाट फर्कायो कि घर जानु लागि के हो?
घर जान लाग्यो, यहाँ त पुरै पानी पानी छ।
पानी पानी छ, कसरी जाने? तपाईँ कसको आफ्नो जुत्ता हो?
हजुर।
के भन्नुहुन्छ युवाहरूले, के भन्छ?
एक्जाम दिन गइरहेको थियो अहिले, इन्जिनियरिङको एक्जाम, यहाँ लडाइँ लड्न गइरहेको जस्तो लागिरहेको छ यहाँ हेर्दा।
युद्ध जस्तो युद्ध खेल्न गएको जस्तो भएको छ होइन?
हजुर।
अब बालेनले गर्न लाएको होइन, गर्न दिँदैनन् के भन्छन् युवाहरूले अहिले? नेता चाहिँ युवा नै चाहियो भन्छन् बालेन जस्तो। तपाईँको के छ धारणा?
अब चाहिनु त पर्ने हो, तर अब बाटो अब पानी यस्तो परिरहेको छ, के गर्न सकिन्छ अब। म त यहाँ एक्जाम दिन गइरहेको थिएँ यहाँ।
अनि हातमा जुत्ता र खुट्टामा चप्पल लिएर अब एक्जाम दिन जान लाग्नु भएको छ।
हजुर।
ल राम्ररी जानुहोस् है, हामी माथितिरको अवस्था अब देखाउँछौँ।
ल हजुर।
गाह्रो छ दाइ, गाह्रो छ माथि, नजाँदा हुन्छ है। ठिकै छ, यहीँसम्म जान्छु म। अब धेरै अगाडि पनि कसरी जानु, एउटा हातमा मोबाइल छ, बाटो चिप्लो छ। यहीँ नेपाल सेना उद्धारमा अलिअलि खट्न खोजिराख्नु भएको छ। उहाँहरूको यो निर्माण हुन लागेको थियो, यस्तो धेरै पावरमा आएको छ त यार, कसरी जान सकिन्छ त? ओहो हो हो हो, ल ल दाइ जाउँ।
देखाइदिन्छु।
बिजोग छ, कसरी आउनुभयो? ओहो हो हो हो, ल देश विकास भनेको यही होला होइन दाइ? पानी जहाज अब यहाँ चल्छ कि क्या हो?
अब नेताहरूलाई अब देखाउनु नि, अब यहाँ केपी ओलीलाई ल्याएर देखाउनु पर्छ।
स्कुटी गइरहेको केपी ओलीलाई सम्झिराख्नु भएको छ होइन यहाँ बाढी डुबानबाट?
डुबानबाट केपी ओलीले डुबाए।
केपी ओलीले डुबाए, दोस्तै बालेनलाई, फेरि दोस्तै काठमाडौँमा केही भयो कि बालेनलाई दिन्छन्
दोष त के बालेन है, अब पहिला अब सबै केपी ओलीले बिहारेका छन्, खोलामा घर बनाउनु दिएको छ, अनि कहाँ हुन्छ?
है। बालेनले गरे ठिक छ कारबाही, काम कारबाही ठिक।
एकदम ठिक छ, एकदम ठिक छ।
अरू बेला भन्दा निकै ठुलो, अहिलेसम्मको ठुलो होइन त यो बाढी।
पछि अहिलेसम्मको ठुलो यो।
कसरी जाने होला? पुरै मानिसको होटेल होटेल घर घरसम्म पुगेको छ। यस्तो छ अवस्था, बिजोग अवस्था छ,
उता छेउसम्म डुबान छ।
डुबान छैन, जान सक्ने अवस्था छैन। ल हेर्नुहोस् त, उहाँ अरू बेला हुन्थ्यो कि हुँदैन थियो दाइ? यहाँ यस्तो खालको यो भेल आएको छ नि आज, जुन खालको स्कुटी पनि त्यहाँ अड्किरहेको छ, गाडी जान सकेको छैन।
यो यस्तो त हुँदैन त, गाडी चाहिँ जान्थ्यो तर यतिको धेरै चाहिँ आउँदैन थियो। लागि
बुढा नेताले केही गर्न सकेनन्, युवा नेता चाहियो भन्छ नि अहिले सडकमा आन्दोलन गरिरहेको छ। के छ तपाईँहरूको जनताहरूको माग?
हाम्रो लागि त जति राम्रो गर्न सक्ने आयो त्यति राम्रो हो।
बालेन कस्तो लाग्छ ठ्याक्कै भन्नु?
बालेनको लागि त हामीले नराम्रो भन्न मिल्दैन, राम्रै गरिरहेको छ, उसको राम्रै भइरहेको छ।
राम्रो
तर उसलाई गर्न नदिने सोच चाहिँ धेरै छ।
धेरै छ। यो वडा नम्बर 32 होइन त दाइ?
32 हो।
32। ल अरू बेला भन्दा निकै ठुलो, अहिलेसम्मको ठुलो होइन त यो बाढी, अहिलेसम्मको ठुलो बाढी भनिरहेको छ है उहाँहरूले।
पछि अहिलेसम्मको ठुलो यो।
म पनि अब यहाँ बाइक जान सक्ने अवस्था निकै गाह्रो छ, रिक्स मोलेर मात्रै जानुपर्छ। म पनि बाइक उता राखेर आएको हो र धेरै अगाडि बढ्न सक्ने अवस्था पनि छैन। ल हेर्नुहोस् त पुरै उता त जान सक्ने अवस्थै छैन र सब बाइकहरू फर्किराख्नु भएको छ, त्यहाँ जान सक्ने अवस्था छैन। अब जुत्ता खोलेर मोजा खोलेर भिडियो खिच्न जानुपर्छ जस्तो छ। दर्शकबिन हेर्न सक्नुहुन्छ कति ठुलो जाम भइसकेको छ यो ठ्याक्कै। हजुर डुबान छैन, जान सक्ने अवस्था छैन।
उता छेउसम्म डुबान्छ।
ल हेर्नुहोस् त उहाँ चालक सहचालकहरूले भनिराख्नु भएको छ जान सक्ने अवस्था छैन, यहाँ मान्छे बगला छ। देश डुबायो देश बगायो तर नेताहरूले केही गरेनन् भन्छन् जनताहरूले। हुन पनि हो, अब हामी पनि होइन पत्रकारिता गर्छौँ तर जनता नै हो हामी पनि। यहाँ हेर्नुहोस् त, देखाउन तपाईँहरूलाई अगाडि देखाउन मन छ तर जान सक्ने अवस्था छैन दर्शकबिन। कसरी जाने होला? पुरै मानिसको होटेल होटेल घर घरसम्म पुगेको छ। यस्तो छ अवस्था, बिजोग अवस्था छ। नेपाल सेना बाहिर निस्किनु भएको छ यहाँ। यस्तो छ अवस्था दर्शकबिन।
सम्म ए बिजोग छ पुरै।
के छ अवस्था? बिजोग छ, गाडी पनि जान सक्ने अवस्था छैन।
छैन छैन, केपी ओलीले डुबाए।
केपी ओलीले डुबाए, दोस्तै बालेनलाई, फेरि दोस्तै काठमाडौँमा केही भयो कि बालेनलाई दिन्छन्
दोष त के बालेनलाई, अब पहिला अब सबै केपी ओलीले बिहारेका छन्, खोलामा घर बनाउनु दिएको छ, अनि कहाँ हुन्छ?
है। बालेनले गरे ठिक छ कारबाही, काम कारबाही ठिक।
ए एकदम ठिक, एकदम ठिक छ। अब नेताहरूले अब देखाउनु नि, अब यहाँ केपी ओलीलाई ल्याएर देखाउनु पर्छ।
स्कुटी गइरहेको छ
केपी ओलीलाई सम्झिराख्नु भएको छ होइन यहाँ बाढी डुबानबाट।
डुबानबाट हजुर।
शेरबहादुर देउवा प्रचण्ड उहाँहरू तिनजना मिलेर देश डुबायो भन्छन्। अहिले जनताहरू बालेन चाह्यो, प्रधानमन्त्री बालेनलाई बनाउनु पर्यो भन्दा अस्ति जनताहरूलाई लगेर थुने,
अब बालेनलाई बनाउनु पर्यो नि।
बालेनलाई बनाउनु पर्यो।
अनि यो
ओहो, कसरी जाने होला त अगाडि?
तल जस्तो सन्ट जस्तो यो पुरै ढल खोल्नु पऱ्यो क्या होइन?
देश अब यताबाट जान सकिँदैन।
सकिँदैन, अगाडि गएर त खिचाउनु पर्यो।
होइन
एकचोटि दाइ समातिदिनु त यो मेरो
सनसेट जस्तै यो ढल खोल्नु पऱ्यो।
जुत्ता कहाँ राखौँ दाइ यार?
डिक्कीमा राखौँ स्कुटी डिक्कीमा।
स्कुटी छैन मेरो, बाइकमा आएको म।
जाँदैन जाँदैन, उताबाट जानु न, उताबाट माथिबाट बेकार जाँदैन।
माथि त जाँदै जाँदैन, सम्भवै छैन।
ल जुत्ता लिएर हात लिएर जाउँ।
जाउँ त हामी दाइ जुत्ता लिएर हातमा
सनसेट जस्तै यो हिमपातहरू सब खोल्नु पऱ्यो क्या अब।
है। बालेनले गर्न लागेको ठिक छ नि योजना होइन?
ठिक छ बालिङ ठिक छ,
यही भएर त हो नि बालेनले होइन गर्न लागेको, गर्न दिँदैनन् फेरि।
हजुर सही गरेको छ बालिङले। तल जस्तै पुरै खोल्नु पऱ्यो यो ढल।
ल अहिले भनिराख्नु भएको छ दाइ, मासु भातमा बिकेर दुःख पाइयो होइन?
मासु भातमा एक छाक बिगेर अब यिनीहरूलाई अब भोट हाल्यो भने योभन्दा भयावह स्थिति आउँछ।
बाइकै बिग्रियो क्या? बिजोग छ, माथि जान सक्ने अवस्था छ त सर?
घुँडा घुँडाभन्दा माथि छ पानी अगाडि चाहिँ।
है यतिखेर हामी एयरपोर्ट पछाडि छौँ दर्शकबिन, र यो अवस्था देखाउनु त के गर्नु मन हुँदैन है, राम्रै कुरा देखाउँ देखाउँ हुन्छ, तर अब यस्तो फर्किराख्नु भएको छ, जान सक्ने अवस्था छैन, गाह्रो छ। ल बिस्तारै जाउँ, बिस्तारै बिस्तारै है बिस्तारै। हामी पनि हिँडिरहेछौँ, देखाइरहेछौँ, यहाँ जनताहरूले त देखिराख्नु भएको हो, भोगिराख्नु भएको हो। जनताहरूले यस्तो खालको दुःख भोगिराख्नु भएको छ भनेर देखाउनु पर्यो भनेर यसरी देखाइरहेको छौँ हामीले। कतातिर खाल्डो छ थाहा छैन, अलिक विचार पुऱ्याएर जानु होला सबैजना, त्यही अनुरोध गर्न चाहन्छौँ। अगाडितिर नेपाली सेना काम गरिराख्नु भएको छ, उद्धारमा खटिनु भएको छ, जान सक्ने अवस्था छैन दर्शकबिन। माथि एकदम गए पनि अलिक विचार पुऱ्याएर जानुपर्छ। हुन त मैले यस्तो बाढी पहिरोको भिडियो धेरै नै देखाइरहेको हुन्छु र आज अफिस जाँदाखेरि बिच बाटोबाटै फर्किनु परेको छ, पछाडिको बाटो जाने तर्खरमा छु म। अगाडितिर कलेज स्कुल नै डुबेको छ भन्ने कुराहरू आएको छ। अब त्यो कलेज स्कुलमा पनि जाँदैछौँ हामी, त्यो स्कुल बिदा गरिसकेको छ यो डुबानकै कारणले गर्दाखेरि। यो भिडियो चाहिँ सक्दो सेयर गरेर नेताजीहरूसम्म पुऱ्याइदिनु होला, ताकि नेताजीहरूको जुन विकासको कुराहरू गर्नुहुन्छ चुनावमा भोट माग्दा जाँदाखेरि म अब जनतालाई डुबाउँदिनँ भन्नुहुन्छ र आज डुबाइसक्नु भएको छ। अब जो आज अलि रिस पनि उठेको छ दर्शकबिन, किनभने यहाँ धेरै कुराहरू भएको छ। आज कतिजना बाइकमा लड्यो होला, कतिजना के के भयो होला। मैले त्यो बाइक पार्किङ यहाँ गरेको छु। अब जुत्ता लगाएर म स्कुलतिर डुबान भएको छ भनेको छ, त्यतातिर रिपोर्टिङ गर्नको लागि निस्किँदैछु दर्शकबिन।
धेरै परिरहेको छन्,